भगवतीजी, सबैभन्दा पहिला चाहिँ तपाईँ बेलायत बसाइ कति लामो समय हो, बेलायतमा कहाँ बस्दै हुनुहुन्छ, तपाईँ के पेसा गर्नुहुन्छ र बेलायतमा को को कसरी बसिराख्नु भएको छ, छोटकरीमा बताइदिनुहोस् न।
हजुर, नमस्कार सन्तोषजी। म बेलायतमा हाम्रो 4 जनाको परिवार छौँ, मेरो श्रीमान, छोरी, छोरा। हामी 2009 देखि 10.5-11 वर्ष जति हुँदैछ र यो लन्डनको ह्यारो भन्ने सहरमा सुरुदेखि नै त्यहीँ बसिरहेका छौँ हामीहरू।
सर्वप्रथम त यहाँलाई बधाई पनि छ, अहिले विश्वव्यापी रूपमा कोरोना कोभिड-19 संक्रमित हुनुभएको थियो, अहिले त्यसबाट तपाईँ स्वस्थ हुनुभएको छ होइन? यो कोरोना कोभिड-19 संक्रमण हुनु अगाडि तपाईँको दैनिकीहरू कस्तो थियो, साथै कुनै रोगबाट तपाईँ ग्रसित हुनुहुन्थ्यो या हुनुहुन्थेन, कस्तो थियो तपाईँको दैनिक अवस्था, तपाईँको अवस्था चाहिँ कस्तो थियो?
हजुर, मलाई यो कोभिड-19 लाग्नुभन्दा पहिला म आफूलाई एकदम पूर्ण रूपमा थिएँ भनेर भन्न चाहन्छु। मलाई कुनै रोग पनि थिएन। म सामान्य हिसाबमा नियमित व्यायाम गर्ने, खानपिनमा पनि म एकदम धुम्रपान मैले जीवनमै गरेको छैन, सायद मद्यपान पनि मेरो जीवनमा मैले गरेको छैन र म एकदम पूर्ण रूपमा स्वस्थ व्यक्तिको रूपमा लिन्छु। तर मलाई यो कोभिड-19 जब संक्रमण भयो अनि त्यसपछि अब मलाई पनि सोच्न बाध्य बनायो, मेरो शरीर कमजोर भएर होला कि अथवा के कारणले कसरी मलाई यो कोभिडको भाइरसले आक्रमण गर्यो भन्ने लाग्न गयो र लागेर पनि म फेरि आफूलाई पूर्ण रूपमा स्वस्थ भएर यसको संक्रमणबाट मुक्त भएर अस्पतालले मलाई डिस्चार्ज गरेर घरमा अहिले आराम गरेर म पूर्ण रूपमा निको भएको छु। त्यसले गर्दा अब मलाई मेरो स्वास्थ्यमा अहिलेलाई केही पनि समस्या छैन।
कुन समयमा आएर तपाईँलाई कोभिड-19 पोजिटिभ भएको थाहा भयो र त्यस बखत तपाईँले के कस्ता कठिनाइहरूको समस्याको सामना गर्नु पर्यो?
हजुर, यो कोभिड-19 को संक्रमण भएको लगभग 10औं दिनको दिनमा मलाई अस्पतालबाट तपाईँलाई कोभिड पोजिटिभ छ भनेर खबर आयो। मलाई 10 दिनसम्म धेरै नै मेरो शरीरमा आएको तापक्रम, उच्च तापक्रम, ज्वरो, टाउको दुख्ने, जिउ दुख्ने यसले सताउँदाखेरि मलाई एकदमै संक्रमित बनाएको थियो र मलाई यो लगातारको ज्वरो, टाउको दुख्ने र त्यो भाइरसले गर्दा होला शरीरभित्र एकदम आक्रान्त पारिसकेको रहेछ। र म जब अस्पतालमा गएर मेरो स्वाब टेस्ट गरियो अनि त्यसपछि मलाई घरमा पठाइएको थियो र अनि अस्पतालबाट तपाईँलाई पोजिटिभ छ, अहिले कस्तो अनुभव गरिराख्नु भएको छ, अब तपाईँ अस्पताल आउनुहोस्, तपाईँलाई गाह्रो छ भनेर भन्नुभएपछि अनि थाहा भयो 10 दिनको दिनमा मलाई कोभिडको पोजिटिभ भन्ने थाहा भएको हो।
भनेपछि दसौँ दिनसम्म चाहिँ तपाईँ आइसोलेसनमै हुनुहुन्थ्यो?
हजुर, एकदम म आइसोलेसनमा थिएँ, तर मैले त्यो बिचमा सोमबार मलाई सुरु भयो त्यसको लक्षण, अनि त्यसपछि अर्को सोमबार भनेपछि ठ्याक्कै 8 दिनको दिनमा म जुन अस्पतालमा पछि भर्ना भएको थिएँ, नर्थ पार्क अस्पतालमा, त्यहाँ गएर त्यहाँको इमर्जेन्सीमा जचाउन जाँदाखेरि उहाँहरूले स्टिल तपाईँ आइसोलेसनमै बस्नुहोस्, त्यही प्यारासिटामल खाने भनेरै पठाउनु भयो। त्यो 8 दिनको दिनमा पनि मलाई कोभिडको टेस्ट पहिला त गरिएको थिएन। अनि त्यसपछि 9 दिनको दिनमा पनि मलाई कम भएन। अनि 10औं दिनको दिन म फेरि अस्पताल फेरि पुगेर अनि मलाई यो टेस्ट गरिदिनुहोस्, मलाई एकदमै गाह्रो भएको छ भनेर मैले रिक्वेस्ट गरेपछि उहाँहरूले एक्सरे लिनुभयो। अनि त्यसपछि मेरो रगत परीक्षण गरियो, पिसाब परीक्षण गरियो। अनि त्यसपछि उहाँहरूले भन्नुहुन्छ तपाईँको एक्सरेमा अलिकति छातीको समस्या क्लिन देखिएको छैन, छातीमा संक्रमण भए जस्तो लाग्छ, एन्टिबायोटिक दिन्छौँ, यसपालि तपाईँ यो एन्टिबायोटिक लिएर जानुहोस्, नडराउनुहोस् भनेर फेरि पठाउनु भयो मलाई। अनि त्यसपछि त्यति बेला 9 दिन भइसकेको थियो। अनि मैले डाक्टरलाई रिक्वेस्ट गरेँ, मलाई स्वाब टेस्ट गरिदिनुहोस् न, मलाई यो कोरोनाको पनि हल्का शङ्का लागिरहेछ, मलाई गाह्रो भइरहेछ भनेपछि डाक्टरले अब हाम्रो पोलिसी अहिले सुरु भइसकेको छैन, तैपनि म सिनियरलाई सोध्छु भनेर आउनुभयो। अनि एकछिनपछि उहाँले ल ठिक छ, हामी तपाईँलाई स्वाब टेस्ट गर्ने भनेर अनि त्यो गरेर अनि मलाई घर पठाइदिनु भएको थियो।
जब तपाईँ हस्पिटलमा एडमिट हुनुभयो, चिकित्सकहरूबाट कोभिड-19 को उपचारको लागि कस्तो किसिमको पद्धतिहरू अपनाउनु भएको पाउनुभयो र कति दिन पश्चात तपाईँलाई डिस्चार्ज गरियो?
हजुर, जब मलाई कोभिड पोजिटिभ भनेर कन्फर्म गरेर डाक्टरहरूले अस्पताल बोलाउनु भयो अनि त्यसपछि मलाई 4 दिन 4 रातसम्म अस्पतालमा राखियो। त्यसपछि कोभिड संक्रमण विशेष युनिटमा मलाई अरू पनि पेसेन्टहरू हुनुहुन्थ्यो, त्यहाँ भर्ना गरेर राखियो र डाक्टरहरूले एकदमै राम्रोसँग यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू लगाउनुहुन्थ्यो। त्यो हिसाबले मेरो उपचार गरिएको थियो।
निगरानी राख्ने, नियमित रूपमा बिरामीको अब हामी कोभिड संक्रमितहरूको स्वास्थ्य परीक्षण एकदम अब्जर्भेसन टाइम टु टाइममा लिने गर्नुहुन्थ्यो। अब जस्तो त्यो युनिट एउटा ठुलो हलमा 5 जना हामी कोभिडबाट संक्रमित भएका थियौँ, भर्ना गरिएका थियौँ। त्यसमा जस्तो डाक्टर नर्सहरू एकैचोटि आउनुहुन्थेन। सुरुमा ढोकाबाट छिर्दाखेरि अब जति 5 जना बिरामीलाई चाहिने जति पनि औषधिहरू, सिरिन्जहरू अनि त्यसपछि प्रत्येक व्यक्तिको लागि बिरामीको लागि छुट्टा छुट्टै खालको मेडिकेसन हुन्थ्यो शरीरको अवस्था हेरेर। अनि त्यो एउटा ट्रेमा सबै लिएर आउनुहुन्थ्यो। अनि त्यसपछि एकजनालाई गर्ने, अनि त्यसपछि 10-15 मिनटपछि फेरि उहाँहरू जाने, किनभने उहाँहरू full body personal protective equipment लगाएर आउनु भएको हुनाले उहाँहरूलाई एकदमै उहाँहरूको अवस्था पनि फिजिकल्ली एकदमै टायर्ड अवस्थामा पुग्नुहुन्थ्यो। किनभने अब शरीरको पुरा फुल बडी गाउन लगाउने, मास्क लगाउने, त्यसपछि त्यस हेड कभर गर्ने टोपी र अनि आँखा कभर गर्ने त्यो ग्लास सहितको चस्मा लगाउने, अनि तर खुट्टामा नि बुट लगाउने, त्यसले गर्दाखेरि अनि पन्जाहरू पनि एकदम लामो लामो लगाउनुहुन्थ्यो। त्यसले गर्दा उहाँहरू पसिनै पसिना हुने अवस्थामा देखिन्थ्यो हामी। अनि जब पनि उहाँहरू हाम्रो नजिक आउनुहुन्थ्यो, हामीलाई पनि कोठाभित्र बेडमा बस्दा पूर्ण रूपमा मास्क लगाएरै राखिएको हुन्थ्यो।
अहिले विभिन्न माध्यमबाट यस भाइरसको बारेमा विभिन्न टीका टिप्पणीहरू भइरहेका छन् होइन?
हजुर
तपाईँको बुझाइमा यो कोरोना कोभिड-19 के हो रहेछ जस्तो लाग्यो तपाईँलाई? यसबाट बच्न के कस्ता उपायहरू अपनाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो कोरोना भाइरसको त अब परिभाषाहरू अब विभिन्न वैज्ञानिकहरू अनि स्वास्थ्यकर्ताहरूले विभिन्न रूपमा गरिराख्नु भएको छ। अब यो नयाँ भाइरस भएको हुनाले यसको न औषधि नै बनेको छ न खोप नै बनेको छ र सबै अब अहिले विश्वलाई नै चकित पार्ने हिसाबमा महामारीको रूपमा लागिरहेको छ। यो भाइरस लाग्नको लागि अब यो भाइरस सर्ने भनेकै एक व्यक्तिबाट अर्को व्यक्तिमा व्यक्तिबाटै सर्ने भनेर अहिले आइरहेको छ। र एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्नको लागि पहिलो कुरा त हामी अब आफू सेल्फ आइसोलेसनमा फिजिकल डिस्टेन्स मेन्टेन गरेर नै बस्नुपर्ने हुन्छ, भिडभाडमा नजाने, अनि त्यसपछि व्यक्तिगत सरसफाइमा एकदमै ध्यान दिने। पहिलो कुरा त तपाईँ घरबाट बाहिर गएर आउनु भएको छ अथवा केही तपाईँलाई तपाईँको हातहरूमा केही फोहोर भएको जस्तो शङ्का लाग्ने बित्तिकै तुरुन्तै साबुन पानीले कम्तीमा पनि 20 सेकेन्डसम्म मिची मिची राम्रोसँग हात धुनु पर्दछ। अनि त्यसपछि तपाईँको हात फोहोर छ भने तपाईँले सकेसम्म आफ्नो आँखा, नाक, मुखमा नछुने, अनि खानु अघि र खाइसकेपछि पनि तुरुन्त हात धुने बानी बसाल्नु पर्यो। व्यक्तिगत सरसफाइमा पनि ध्यान दिनु पर्यो। अनि भिडभाडमा जब तपाईँ जानुहुन्छ, अब कोही व्यक्ति संक्रमित छ भनेर तपाईँलाई थाहा हुँदैन, देख्ने यो भाइरसले कुनै पनि अब यसको आइडेन्टिफिकेसन लिएर आएको हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू सकेसम्म भिडभाडमा नजाने, सेल्फ आइसोलेसनमै बस्ने नै मेन कुराहरू हुन्।
जस्तै अहिले तपाईँलाई कोरोना कोभिड-19 पोजिटिभ देखिनु केही दिन अगाडिसम्म तपाईँ बेलायतमा भएका विभिन्न कार्यक्रममा पनि सहभागी हुनुभएको थियो होइन?
हजुर हजुर
त्यो सर्कलबाट के कतिको असर परेको छ, त्यो सर्कललाई के कतिको असर परेको छ या छैन, केही जानकारी लिनुभएको छ तपाईँको आफ्नो व्यक्तिगत तर्फबाट, अथवा कोही खुलेर आउनु भएको छ तपाईँलाई यस्तो भयो भन्नेहरू?
हजुर, अब मलाई संक्रमण भएको मार्चको 9 तारिक सोमबारको रातिबाट हो मलाई सुरु भएको, लक्षण देखिन सुरु भएको। त्योभन्दा पहिला अब जुन कार्यक्रमहरूमा जाँदाखेरि कहाँबाट सर्यो भन्ने त अब अनुमान केही पनि भएन र जति पनि मैले सम्पर्कमा आएको व्यक्तिहरू कसैलाई पनि हालसम्म यो संक्रमण भएको केही पनि पुष्टि भएको छैन र कसैले पनि भन्नुभएको छैन। तर अब जब मलाई संक्रमण लागेर मलाई लागेको कुरा मैले आफ्नो फेसबुक मार्फत सार्वजनिक गरेँ, त्यसपछि चाहिँ धेरै व्यक्तिहरू एकदम सावधान हुनुभएको कुरा चाहिँ अहिले मलाई उहाँहरूले फोनबाट, मेसेजबाट गरेर बताउनु भयो। तपाईँलाई यसरी तपाईँले लागेछ, तपाईँले यसरी सार्वजनिक गरिदिनु भयो, हामी त एकदमै सावधान छौँ, एकदम राम्रो गरिदिनु भयो भनेर भन्नेहरू धेरै हुनुहुन्छ। त्यसले गर्दा मलाई पनि एकदम खुसी महसुस लागिरहेको छ, किनभने अब जब यो संक्रमण फैलिरहेको अवस्थामा अब सबैलाई कसैलाई त यो संक्रमण भनेर त्यति धेरै ठुलो सिरियसली नलिएको अवस्थामा लागिहाल्दो रहेछ त, एकजना नेपालीलाई त लागिसक्यो ओहो भनेर यसले धेरै नै सतर्कता अपनाउनको लागि सहयोग चाहिँ गरेकै हुनुपर्छ।
हजुर, यहाँले भने जस्तै होइन, अहिले केही नेपालीहरू जो यस बिरामीबाट ग्रसित हुनुहुन्छ, कतिपय सामाजिक सञ्जालबाट आफ्नो अनुभवहरू सेयर पनि गरिरहनु भएको छ भने कतिपयहरू चाहिँ हिंसाबोध गरेर लुकाएको अवस्था पनि हुन सक्छ।
हजुर हजुर हजुर।
उहाँहरूको लागि तपाईँको सुझाव के हुन सक्छ?
अब म त सुरुबाटै म भन्छु यसरी अब यो कुनै महापाप पनि होइन, यो नयाँ आएको भाइरस हो। भाइरसबाट संक्रमण भएर यसले तत्काल तपाईँको शरीरको अङ्ग कमजोर रहेछ र तपाईँ यसबाट लड्न सक्नु भएन, उपचार समयमा भएन भने यसले ज्यान पनि लिन सक्ने खालको भएको हुनाले यो मानवीय धर्म अनुसार तपाईँले अरूलाई जानकारी गराउनु नै यसको सबैभन्दा ठुलो महानता हो भन्दछु म।